यस्ता छन् काफल खानुका फाइदाहरु। गर्मी मौसममा पहाडका वनपाखा जताततै काफल पाकेको हुन्छ। चिकित्सकहरूका अनुसार काफल एउटा फल मात्रै होइन, काफललाई विभिन्न रोगको औषधिको रूपमा पनि प्रयोग गरिन्छ। काफलमा प्रोटिन, फाइबर, जैविक पदार्थ, कार्बोहाइड्रेट लगायतका पौष्टिक तत्त्वहरू हुन्छन्। काफलको बोक्रामा एन्टिसेप्टिक गुण पाइन्छ भने यो कफ र ज्वरो नियन्त्रणका लागि पनि लाभदायक मानिन्छ। यस्ता छन् काफल खानुका फाइदाहरु। काफलको सेवनले टाउको दुखाइ कम हुन्छ। काफलको काँडा बनाएर त्यसमा चिनी वा मिश्री मिसाई पिउनाले खोकी, दम, हृदय रोग लगायतका समस्याबाट छुटकारा पाउन सकिन्छ। काफलको सेवनले स्वर राम्ररी खुलाइदिन्छ। काफलले आँखाको ज्योति पनि बढाउने काम गर्छ। काफलको सेवनले अपच र अरुचि हुने समस्याबाट पनि छुटकारा मिल्छ। पखाला लागेको बेला काफलको सेवन नितान्तै लाभदायक मानिन्छ। सामान्यतया काफलको बोक्रालाई पिसेर धुलो बनाउने र त्यस धुलोलाई मञ्जनका रूपमा ब्रसमा राखेर दाँत माझ्ने गर्दा पनि दाँत दुख्ने समस्या कम हुन्छ, साथै दाँत पनि सफा हुन्छ। काफलको सेवनले गर्मी मौसममा शीतलता प्रदान गर्छ। काफलको बोक्रालाई तिलको तेलमा पकाएर दुई थोपा कानमा हाल्दा कान पाक्ने र कम सुन्ने समस्याबाट पनि राहत मिल्छ। महिनावारीमा गडबडी भएको बेला काफलको सेवन फाइदाजनक हुन्छ। शरीरका कुनै बाहिरी अङ्गमा घाउ भएमा वा चोटपटक लागेमा काफलको धुलोको लेप बनाएर लगाउँदा चाँडै लाभ मिल्छ। काफलको सेवनले पिसाब सम्बन्धी समस्या पनि कम हुन्छ। काफलको सेवनले मृगौलाको समस्या घट्दै जान्छ। यसकारण अहिले काफलको सिजनमा काफलको प्रशस्त मात्रामा सेवन गर्नुहोस्।